हाम्रोमा चाहिँ फेरि एउटा कस्तो छ भन्दाखेरि चाहिँ नेसेसरी छैन कि हाम्रो पार्टीमै उहाँहरू आबद्ध हुनुभएको कोही पनि इच्छुक उम्मेदवार जसलाई लाग्छ कि उहाँले देशको सेवा समाज गर्नको लागि उहाँ पालिकाको प्रमुख भएर अथवा सदस्य भएर अथवा कुनै पनि सरकारको नीति निर्माण गर्ने तहमा बसेर गर्छु भने हाम्रो श्रम संस्कृतिकै हुनुपर्छ, अगाडिको हुनुपर्छ भन्ने केही पनि छैन। देशको सबैको लागि हामीले खुल्ला आवेदन जस्तो आह्वान गरेका छौँ। त्यसकारण इलाममा पनि हाम्रो तीव्र गतिमै भइरहेको छ। तर अब हामी चाहिँ जनतासँग नजिक जाने कुरा भएको हुनाले गर्दाखेरि हामी श्रमदानलाई नै पहिलो प्राथमिकता चाहिँ राख्छौँ।
हजुर।
श्रम गर्ने अनि श्रमद्वारा आफ्नो ठाउँको जस्तै सरकारलाई जुन कुरा हामीले स्थानीय सरकारहरूलाई हामीले बजेट लगाएर गर्ने हुन्छ नि त, प्रत्येक हप्ता मलाई जहाँसम्म लाग्छ देशैभरिबाट चाहिँ हामीले कति श्रमदान गऱ्यौँ होला भनेर भन्यो भने देशमा 77वटा जिल्ला छ होइन, 77मा कम्तीमा पनि हाफ 35-40वटामा हाम्रो अहिले श्रमदान चलिरहेको हुन्छ।
जिल्ला छ, हजुर।
प्रत्येक त्यो पलमा ठाउँमा हामीले त्यहाँको स्थानीयको बाटो अथवा त्यहाँको चाहिँ अस्ति जस्तो हामीले हाम्रै ठाउँमा गएर साथीहरूले अहिले सयपत्री फुल रोपिरहेको छ आम्दानी गर्ने भनेर, अनि त्यहाँ किसा के भन्छ खेत रोपिरहेको छ, के भन्छ गरिब गुरुबाहरूलाई चाहिँ त्यो बेचेर वितरण गर्ने भनेर, काहीँ बाटो काहीँ मन्दिर काहीँ गुम्बा बनाइरहेको छ, काहीँ चाहिँ अब यस्तो विभिन्न कुराहरू बनाएर यसरी गर्ने हो भने एभरेजमा मलाई जहाँसम्म लाग्छ 1 CR भन्दा बढी प्रत्येक हप्ता 1 करोडभन्दा बढीको काम चाहिँ हामीले सरकारलाई सजिलो रूपमा बनाइरहेको हुन्छौँ।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामी श्रमदानमै छौँ र अहिले श्रम संस्कृति पार्टीका इलाम जिल्ला क्षेत्र नम्बर 2 का प्रत्याशी उम्मेदवार नाम सुदीप राईज्यू हुनुहुन्छ हाम्रो साथमा। सुदीप सर नमस्कार। हजुर, आराम हुनुहुन्छ?
नमस्ते। हजुर सर, आरामै छु सर।
आराम त के भन्नु, अब श्रमदान गरेर पुरै हसिङ पसिङ पुरै पानीले भिजेर बसिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
कस्तो लाग्यो श्रमदान आज यो यहाँनिर श्रमदान गरिरहेको छ? हजुर।
सबैभन्दा पहिला त यो श्रमदान हामीले 6 दिन आफ्नो लागि 1 दिन देशको लागि भनेर जुन हामीले अभियान सुरु गरेको छौँ, यो हप्तै पछि सञ्चालन हुन्छ हाम्रो काठमाडौँ लगायत देशैभरि।
अँ अँ
अत्यन्तै हर्षित भयो, धेरै ठाउँको मानिसहरू हामी जम्मा भयौँ।
अँ
आज झन्डै 500 प्लस हामी मान्छेहरू थियौँ होला।
अँ
आज यो बुढानीलकण्ठ यो ठ्याक्कै गुम्बा जामलिङ गुम्बा हो क्यारे, यो ठाउँको नाम जामलिङ विजय गुम्बा भन्छ।
अँ
एकदम राम्रो भयो, पानीले अलिकति डिस्टर्ब गर्यो तर पनि नाच्यौँ, रमाइलो गऱ्यौँ, खाजा खाने कार्यक्रम चलिरहेछ, एकदमै उत्साहित।
अँ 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 उत्साहित हुनुहुन्छ होइन?
हजुर
अब योभन्दा पहिला तपाईँले उहाँले इलामतिर त श्रमदान गरिराख्नु भएको छ के छ?
ज्यू ज्यू, हाम्रो भइरहेको हजुर।
उता पनि भइराखेको छ होइन? अब यो भ्याली बाहिर श्रमदान गर्नु र यो काठमाडौँमा भ्यालीमा श्रमदान गर्नु फरक के पाउनुभयो यहाँले?
अब यो श्रमदान हाम्रो देशैभरि चलिरहेको छ सर होइन, देशको सबै जिल्लाहरूमा जहाँ जहाँ हाम्रो सङ्गठन छ धेरथोर।
अँ अँ अँ
खेती किसानले अलिअलि रोकिए पनि अब खेती किसान यो साउन सकिए, साउनको मध्यदेखि हाम्रो सुरु भयो, सबै ठाउँमा सुरु भइरहेछ, बाटो बनाउनुदेखि लिएर गुम्बा मन्दिर बनाउनुदेखि सबै ठाउँमा।
अँ अँ
अब काठमाडौँ र हाम्रो ग्रामीण इलाकामा चाहिँ के हुन्छ भने काठमाडौँमा अलिकति सबै ठाउँको मान्छेहरू यातायातको व्यवस्थापनको लागि अब अलिकति उयो हुने रहेछ, अलिकति समस्या हुने रहेछ।
अँ
तर पनि अब जे जस्तो हुन्छ उहाँहरू आइराख्नै भएको छ, कन्टिन्युसली आइराख्नै भएको छ।
अँ अँ
टाढा टाढोबाट यहाँ त आज त काठमाडौँको 3वटा जिल्लामा थियो हाम्रो, 3वटा जिल्लाको एकै ठाउँ भएको थियौँ।
हजुर, एकै ठाउँ।
अस्तितिर धेरै ठाउँ गर्थ्यौँ।
अँ
अहिले चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको यहाँ जति पनि श्रमदाताहरू हुनुहुन्छ र देशैभरिबाट यहाँ आउनु भएकोहरू पनि उपस्थित हुनुहुन्छ। अब यहाँ चाहिँ अलिक काम गर्दाखेरि अब एक किसिमको यो कस्तो भने सहरमा बसिराख्दाखेरि खुल्ला हावापानी अनि काम गर्न पाइने, भेट्न पाइने अनि शारीरिक श्रम पनि गर्न पाइने भएको कारणले गर्दाखेरि यो चाहिँ हामी यो अलिकति गाउँमा हुर्किएको अनि सहरमा बसिरहेको उसमा चाहिँ विशेष एउटा मानसिक कस्तो भन्छ अब मानसिक रूपमा पनि यो एउटा औषधि उपचार जस्तो पनि हुने रहेछ क्या, मेन्टल्ली पनि स्ट्रेसहरू रिलिफ हुने, एकदम धेरै केही गरेको छु समाजको लागि दिएको छु भनेर आफूले त्यो क्लेम गर्नु पाउँदाखेरि अत्यन्तै खुसी महसुस हुँदो रहेछ यो।
अँ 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 अब तपाईँ सङ्घीय चुनावमा चाहिँ लगभग लगभग झन्डै झन्डै यहाँ सांसद हुनुभएको थियो होइन?
हजुर
थोरै मतले मात्रै यहाँ पराजित हुनुभएको थियो। अब स्थानीय तह प्रदेश तहमा चाहिँ इलाम क्षेत्र नम्बर 2 अथवा इलाम क्षेत्र नम्बर 1 अथवा इलामको अहिलेको तयारी कस्तो गरिराख्नु भएको छ? अब लगभग स्थानीय तह र अब प्रदेश सङ्घको त अब चुनाव आउन लागिसकेको अवस्था छ।
हजुर, हामीले अब सबैतिर भव्य अहिले हामीले विशेष गरेर कस्तो भने हाम्रो अहिले सचिवालयले नै त्यो मागेको छ, त्यो आफ्नो स्थानीय पालिकाको सबैको उयोहरू मागेको छ, के भन्छ उम्मेदवार, इच्छुक उम्मेदवारहरूको। हाम्रोमा चाहिँ फेरि एउटा कस्तो छ भन्दाखेरि चाहिँ नेसेसरी छैन कि हाम्रो पार्टीमै उहाँहरू आबद्ध हुनुभएको कोही पनि इच्छुक उम्मेदवार जसलाई लाग्छ कि उहाँले देशको सेवा समाज गर्नको लागि उहाँ पालिकाको प्रमुख भएर अथवा सदस्य भएर अथवा कुनै पनि सरकारको नीति निर्माण गर्ने तहमा बसेर गर्छु भने हाम्रो श्रम संस्कृतिकै हुनुपर्छ, अगाडिको हुनुपर्छ भन्ने केही पनि छैन। देश सबैको लागि हामीले खुल्ला आवेदन जस्तो आह्वान गरेका छौँ। त्यसकारण इलाममा पनि हाम्रो तीव्र गतिमै भइरहेको छ। तर अब हामी चाहिँ जनतासँग नजिक जाने कुरा भएको हुनाले गर्दाखेरि हामी श्रमदानलाई नै पहिलो प्राथमिकता चाहिँ राख्छौँ।
हजुर।
श्रम गर्ने अनि श्रमद्वारा आफ्नो ठाउँको जस्तै सरकारलाई जुन कुरा हामीले स्थानीय सरकारहरूलाई हामीले बजेट लगाएर गर्ने हुन्छ नि त, प्रत्येक हप्ता मलाई जहाँसम्म लाग्छ देशैभरिबाट चाहिँ हामीले कति श्रमदान गऱ्यौँ होला भनेर भन्यो भने देशमा 77वटा जिल्ला छ होइन, 77मा कम्तीमा पनि हाफ 35-40वटामा हाम्रो अहिले श्रमदान चलिरहेको हुन्छ।
जिल्ला छ, हजुर।
प्रत्येक त्यो पलमा ठाउँमा हामीले त्यहाँको स्थानीयको बाटो अथवा त्यहाँको चाहिँ अस्ति जस्तो हामीले हाम्रै ठाउँमा गएर साथीहरूले अहिले सयपत्री फुल रोपिरहेको छ आम्दानी गर्ने भनेर, अनि त्यहाँ किसा के भन्छ खेत रोपिरहेको छ, के भन्छ गरिब गुर्बाहरूलाई चाहिँ त्यो बेचेर वितरण गर्ने भनेर, काहीँ बाटो, काहीँ मन्दिर, काहीँ गुम्बा बनाइरहेको छ, काहीँ चाहिँ अब यस्तो विभिन्न कुराहरू बनाएर यसरी गर्ने हो भने एभरेजमा मलाई जहाँसम्म लाग्छ 1 CR भन्दा बढी प्रत्येक हप्ता 1 करोडभन्दा बढीको काम चाहिँ हामीले सरकारलाई सजिलो रूपमा बनाइरहेको हुन्छौँ। आफ्नो ठाउँ आफै बनाऊ, कसैलाई पर्खिनु पर्दैन। हप्तामा एक दिन अरूको शनिबार भन्ने हुन्छ, हाम्रो चाहिँ श्रम गरेर श्रमबार हुन्छ हाम्रो चाहिँ नामै। त्यस भएको कारणले हामीले चाहिँ श्रमलाई नै प्राथमिकता दिइरहेको छौँ। तर अब दसैँ पछाडि चाहिँ सायद हामी विभिन्न ठाउँहरूमा गएर हाम्रो कुराहरू भन्ने काम भइ पनि रहेको छ। अझै तीव्र ठाउँमा म आफै पनि दसैँ पछाडि चाहिँ जान्छु र आफ्नो कुरा राख्ने, सङ्गठन विस्तार गर्ने कुरा त्यतिखेर ध्यान दिनुपर्छ होला। त्यसपछिदेखि अलिकति त्यो उम्मेदवारहरूको छनौट गर्ने प्रक्रिया पनि अलिक तीव्र गतिमा जान्छ होला। अब अहिले त श्रमदान नै हो देशैभरि सर हामीले गरिरहेको भनेको चाहिँ।
श्रमदान।
हजुर
अब यो भने जस्तै अब इलाम जिल्ला भनेको त लगभग लगभग त्यहाँ त एमालेकै गढ हो प्रायः जस्तो सबै त्यहाँनिर पालिका नगरपालिकाको कुरो गर्ने हो भनेदेखि पनि होइन।
हजुर हजुर हजुर
अब सङ्घको चुनावमा प्रदेश चुनावमा त लगभग लगभग सबै नै एमाले नै, अब माओवादीको त्यस्तो 64को चुनावमा त एमाले जितेको हो भनेदेखि अरूले त हराउन सक्ने अवस्थै छैन।
ज्यू
अब यसपालि चाहिँ कस्तो देखिराख्नु भएको छ? झन्डै झन्डै तपाईँहरूले ढाल्नु पनि भएको अवस्था थियो दुइटै क्षेत्रमा होइन, तर थोरै मतले गर्दाखेरि क्षेत्र नम्बर 1मा काङ्ग्रेसले ल्यायो भनेदेखि 2मा सुवाङ नेमाङले उहाँले जित्नुभयो, एमालेबाट जित्नुभयो।
हजुर ज्यू।
अबको चाहिँ कस्तो छ? लड्न सक्ने तपाईँहरूसँग हिम्मत बनाउनु भएको छ?
अहिलेको अवस्थामा चाहिँ
त्यस्तो त्यहाँनिर सङ्गठन तयार गर्नुभएको छ या छैन?
हाम्रो अब अहिले देशमा परिवर्तनको जुन आँधीबेहरी चलेको छ, पछिल्लोचोटि हामीले देश र जनताका लागि सदनबाट अनि सडकबाट पनि जुन काम गरिरहेको छौँ, यसको एकदमै सकारात्मक प्रभाव मेरो क्षेत्रमा छ। देशैभरिको जनताहरूले चाहिँ एकदमै धेरै विश्वास गरेको प्रतिपक्षमा सरकारलाई जवाफदेही बनाउने कुरामा हामीले सदनबाट, सडकबाट र आफ्नै ठाउँबाट पनि महत्त्वपूर्ण भूमिका खेलेका छौँ। तर अब यसो भनिराख्दाखेरि के पनि हामीले चनाखो बन्नुपर्छ भने अब हामी प्रतिपक्षमा छौँ, 7जना सांसद राखेर 6जना भनौँ न, अहिले एकजना त अब रुबी उजी त हुनुभयो। त्यस भएको कारणले हामीले चाहिँ अहिले उहाँ जति पनि हामी त अब नयाँ छौँ, एकै वर्ष पनि भएको छैन। त्यसमा हामीलाई आइरहेको प्रश्न, हामीलाई गरिराख्नु भएको संशयहरू सबै कुराहरूलाई हामीले समेटेर उहाँहरूको कुरा सुनेर देश र जनताको लागि व्यवस्थित बन्नुपर्छ, व्यवस्थित तरिकाले कुरा उठाउनुपर्छ भनेर हामी लर्निङ फेज र त्यसलाई अझै व्यवस्थित गराउने कुरामा छौँ नै। अब बाँकी मेरो क्षेत्रमा दुईवटा उम्मेदवारहरू जो हुनुहुन्छ, जो सांसदहरू हुनुहुन्छ, उहाँहरू मेम्बर अफ पार्लियामेन्टले जति काम गर्नुभएको छ मलाई चाहिँ लाग्छ प्रशंसनीय नै उहाँहरूले अहिलेसम्म काम गरिराख्नु भएको छ। त्यस्तो अब प्रश्न उठाउने यस्तो उता भन्ने छैन उहाँहरूको कुरा। अब हाम्रो सन्दर्भमा चाहिँ हामीले जे गर्ने प्रयत्न गरिरहेको छौँ प्रतिपक्षमा रहेर सरकारलाई जवाबदेही बनाउने कुरा, अब स्थानीय चुनावमा पनि छ, प्रदेश चुनाव पनि छ, त्यो दुइटै चुनावमा हामीले हाम्रो क्यान्डिडेटहरू व्यवस्थित तरिकाले हामीले जनताहरूसँग कुरा भन्ने, हाम्रो कुरा भनेको चाहिँ मेन जनताहरू सरकार सँगसँगै नेताहरू जनता सँगसँगै गयो भने मात्रै जनताले विश्वास गर्छ।
गर्छ।
हाम्रो भन्ने मेन कुरै त्यही हो। त्यही भएर हामीले छुन सक्ने, भेट्न सक्ने नेतृत्व भनेकै त्यही हो। सिंहदरबारको वरिपरि टाइसुट लगाएर घुम्ने नेतृत्वको विपक्षमा हो हामी। त्यस्तो नेताको त्यसले देश काम गर्दैन भनेर हामीले विगत 70-80 वर्षमा थाहा पायौँ। अनि हाम्रो अध्यक्षज्यूले जुन मोडल धरानमा विकास गर्नुभयो, जनता आफै लागेर जसरी आज उहाँ दिनैभरि हामीसँग अघि फर्स्ट आवरदेखि अहिलेसम्म खटिराख्नु भएको छ, अहिले पर गएर खाजा दिने क्रममा पनि उहाँ आफै लागिराख्नु भएको छ। लिडरसिपको मोडल चाहिँ नेतृत्व चाहिँ जनतासँगै हुनुपर्छ भनेर हामीले बुझाउने कुरा यही हो। जहाँसम्म लाग्छ जनताहरूले, हाम्रो मतदाताहरूले आफ्नो मतको सदुपयोग गर्नुहुन्छ भनेर हामीले विश्वास लागेको छ। त्यसैले हामी त एकदमै धेरै विश्वासिलो छौँ। उहाँहरूले मत दिनु नभए पनि जति दिनुभएको छ धन्यवाद हामीले दिने, अनि जति नदिनु भएको अर्कोचोटि मन जित्ने हामीले ट्राई गर्ने हो, अर्को होइन, हामीले मन जित्ने उहाँहरूसँग भेटेर भन्ने कुरा नै हाम्रो प्राथमिकता हुन्छ। जसले दिनु भएन आफ्नो नागरिकको आफ्नो स्वतन्त्रताको कुरा पनि त हो, त्यस कारणले हामीले त्यो मोडलमा त्यो तरिकाले हामी तयारी गरिरहेका छौँ सर।
तर नि यो कतिपय नेताहरूको, सबै नेताहरूको, प्रायः जस्तो नेताहरूको यो भनाइ हुन्छ कि त्यहाँनिर उहाँहरूको लगभग 100 मतै किन नआओस्, तर हामी त्यहाँनिर जित्छौँ, हामी जित्छौँ, हाम्रो त्यहाँ जित सुनिश्चित छ भन्नुहुन्छ।
हजुर हजुर हजुर।
तर तपाईँले त अहिले नै अलिकति हार खाए खाए जस्तो कुरो गर्नुभयो नि त, किन
होइन, हार खाने भन्दा पनि कस्तो भने मलाई चाहिँ म चाहिँ अब एउटा
यो तरिकाले त अनि त्यहाँनिर उठ्ने जुन क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूको मनोबल गरेर गिर्ला, पार्टीमा त यो तरिकाले त अनि फेरि पार्टी त नचल्ला, पार्टीमै पनि मनोबल गिर्ला, पार्टीमै पनि त त्यहाँनिर यसले त नेगेटिभ उल्यायो नि त, होइन र?
होइन, त्यो अब मलाई चाहिँ के कुरामा विश्वास लाग्छ भने सर, लिडरसिप भनेको चाहिँ पहिला जस्तो 100 भोट पनि कम होइन, 100 पनि आफ्नै महत्त्व छ, तर त्यो एकदमै कस्तो भने मै मात्रै जित्छु, मै मात्रै काबिल हो, मैले मात्रै गर्न सक्छु भन्ने कुरा ठिक होइन क्या हामीले बुझेको। अब युवाहरूले त त्यो कुरालाई स्वच्छ तरिका, जस्तै अब मेरो क्षेत्रबाट सुवाङजीले जित्नुभयो, अर्को क्षेत्रबाट निष्कलजीले जित्नुभयो, उहाँहरू कम हुने भन्ने कुरै उठ्दै उठ्दैन क्या। सबैले आफ्नो एजेन्डा भन्ने हो, सबैले आफ्नो कुरामा रेजिलेन्ट हुने हो, अनि पारदर्शी ढङ्गले आफ्नो कुरा भन्ने हो। खालि मै जित्छु, मैले भनेको मात्रै ठिक हो, म मात्रै नेता बन्न लायक छु, हाम्रै पार्टी मात्रै सही हो भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई त्यो प्रणालीमा विश्वास लाग्दैन। त्यसैले मैले त चुनावको बेलामा पनि भनेको छु, आफूलाई लागेको कुरा मैले मेरो एजेन्डा भन्ने हो क्या। हाम्रो श्रम संस्कृतिले हाम्रो एजेन्डा भन्छ, जुन एजेन्डाको बारे जनतासँग मैले अघि कुरा भनिसकेको छु, त्यो भन्दै पनि आएको।
भन्छ।
त्यसैले खालि श्रम संस्कृति मात्रै ठिक हो, अरू कुरा बेठिक हो भन्ने कुरा सही होइन क्या। त्यसै भन्दा त हाम्रो विगतमा होइन, हाम्रो विगतको पार्टीहरूले त्यसै खालि आफै मात्रै मैले मात्रै गर्दा मात्रै हुन्छ भनेको कारणले गर्दा त नेतृत्वप्रति प्रश्न आएको, नेतृत्वहरूले गलत रहेछ भन्ने कुरा हो।
हो।
सबैको आफ्नो बुझाइ हुन्छ, अनि जसलाई चाहिँ नागरिकले सही लाग्छ, जस्तै मलाई लाग्छ कि नेताहरू जनता सँगसँगै हुनुपर्छ तब मात्रै देशको विकास हुन्छ, मलाई त्यो लाग्छ। मेरो मोडललाई जनताले विश्वास गर्नुभयो भने भोट दिनुहुन्छ, त्यसैले हामी मात्रै सही हो भन्ने कुराको यो छैन। जनताले जेलाई सही लाग्छ त्यसलाई ठिक गराउनुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अधिक मत दिनुभयो, उहाँहरूको विश्वास हो, कुनै बेला अर्कोलाई हामीलाई दिन सक्नुहुन्छ। त्यसैले आफू मात्रै सही हो भन्ने प्रणालीको विपक्षमा हो म चाहिँ, त्यसैले मैले त्यस्तो दावा गरिरहेको छैन सर।
अब श्रम संस्कृति पार्टी, अब धेरैले भन्छन्, कतिपयले भन्छन् श्रम संस्कृति पार्टी भनेको अनि विकल्प हो, श्रम संस्कृति बाहेक अरू कुनै छैन विकल्प भनेर पनि भनिराखेका छन् भनेदेखि कतिपयले श्रम संस्कृतिले के गर्छ र श्रम संस्कृति भनेको एउटा क्षेत्रीय दल हो भन्छन्।
हजुर
कानुनी रूपमा राष्ट्रिय पार्टी भए तापनि अब हरेक उसमा चाहिँ यो भनेको चाहिँ एउटा क्षेत्रीय पार्टी हो भन्छन्।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ
सबैको आफ्नो मूल्याङ्कन हो। अब हामीले चाहिँ हेर्नु सर, 4 महिना नहुँदै राष्ट्रिय पार्टी बन्यो कि बनेन, जनताले त विश्वास गर्यो नि त होइन।
भनेको?
हामीलाई त्यति धेरै समानुपातिकमा भोट दिनुभयो, हामीले जस्टिस पनि गऱ्यौँ, सबै खालको सबै क्षेत्रको उम्मेदवार, सबै क्षेत्रको उम्मेदवारहरूलाई समेटेर गऱ्यौँ नि त, एउटा न्याय दिने काममा हामीले गऱ्यौँ। अब जनता, बाँकी जनताको विश्वास हो। अहिले हामीले जे गरिरहेको छौँ क्षेत्रीय पार्टी होइन, यो देशकै नेतृत्व, त्यसमा पनि देशको नेतृत्व एकदमै भुइँमा बसेर जनता सँगसँगै हुने, जनताको पक्षमा काम गर्न सक्ने पार्टी बन्छौँ भनेर हामीले सदनमा पनि भन्दै आइरहेका छौँ। प्रत्येक हप्ता श्रमदान गरेर जनताको ससानो समस्याहरूलाई हामीले सबैभन्दा भुइँमा बसेर सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसैले हाम्रो कामको प्रशंसा हुन्छ होला, कामको सम्बोधन हुन्छ होला, कामलाई बुझिन्छ होला भनेर विश्वास लाग्छ। हामीले त्यही गर्ने प्रयत्न गरिरहेका छौँ। जसले जे जानेको छ त्यही गर्छ। अब हामी चाहिँ यो भएन ऊ भएन भन्दा पनि हामी के गर्न सक्छौँ, जस्तो हामीले गरिरहेको ससानो काम यस्तो हो। सदनमा गयौँ भने हामी के गर्छौँ, दुई चारवटा कुरा हामी भनिसकेका छौँ। जस्तै हामीले हाम्रो सरकार बनायौँ भने स्कुल्सहरूमा अनिवार्य श्रम गर्नुपर्ने काम बनाउँछौँ होइन, हामीले भनेको एउटा काम हो। हामी विदेशी ऋणलाई कम गर्छौँ होइन, हामी विदेशी ऋणलाई ऋण लिएर विकास गर्ने कुरालाई हामी विश्वास गर्दैनौँ। हामीलाई हाम्रो उत्पादनहरूमा हामी आफै ध्यान दिनुपर्छ। जसरी धरानमा माया धराने साबुन बेसार हामीले उत्पादन गऱ्यौँ नि, सानो भए पनि हामीले गरेको काम हो क्या। हामी गयौँ भने त्यो काम गर्छौँ, हामीले केही कुरा भनिसकेको छौँ, जनताले विश्वास गर्नुहुन्छ होला। त्यस कारणले हामीलाई चाहिँ त्यो लाग्छ, त्यो भन्ने प्रणालीमा विश्वास लाग्छ।
अब तपाईँले अघि भनिहाल्नुभयो, हामीले श्रम संस्कृति पार्टी मात्रै नभएर जो कोही यहाँ राम्रो काम गर्ने, देश र जनताको लागि काम गर्ने, इमान्दारिता साथ काम गर्ने, श्रम गर्ने जो छ उसलाई हामीले आवेदन खुला गरेका छौँ क्यान्डिडेटको लागि भन्नुभयो।
हजुर हजुर हजुर
तर अब तपाईँले भनिराख्दाखेरि पार्टी अध्यक्षले त भन्नुभएको छ कसैले पनि मेरा पार्टीका जोसुकै होस् या वरिष्ठ नेता होस् या उपाध्यक्ष होस् या जोसुकै होस् उसले उम्मेदवार चुन्ने होइन, मैले चुन्ने हो, मैले भन्ने हो, मैले निर्णय गर्ने हो भन्नुभएको छ।
हजुर, हो हो हो।
अब यसमा त विवाद आयो नि त, तपाईँले हेर्नुहोस् त।
होइन, यो चाहिँ कस्तो भने अब हाम्रो पार्टी भर्खरै पनि छ, लोकतान्त्रिक प्रक्रियाहरूमा कैयौँ कुराहरूमा हामीले सिक्न धेरै कुराहरू बाँकी छ होला।
तपाईँले
नागरिकहरूले जनताहरूले भनेको कुराहरूलाई हामीले सम्बोधन र सुन्नुपर्छ, त्यो सुन्ने ठाउँमै छौँ। तर अहिले सानो भएको हुनाले हामीले के भन्छ भने हाम्रो अहिले हाम्रो सचिवालयमा हामीले आवेदन मागिरहेको छौँ। स्थानीयमा जो इन्ट्रेस्ट हुन्छ, हिजो श्रम संस्कृतिलाई भोट हाले पनि नहाले पनि, तर जो इच्छुक हुनुहुन्छ र देशको लागि काम गर्ने हुन्छ, त्यो एउटा वार्ड एउटा पालिकाबाट 753 मध्येको एउटा पालिकाबाट 10जना 15जनाले दिए पनि त्यो केन्द्रसँग पुर्याउनुहुन्छ। बाँकी केन्द्रले निर्णय गर्छ नि त, को उपयुक्त हो, कसलाई जनताले जिताउनुपर्छ, को त्यसको लागि सही हो भन्ने कुरा चाहिँ केन्द्रले निर्णय गर्छ कि। त्यो अहिले चाहिँ त्यो स्थानीय तहमा हामीले नदिने भन्ने, किनभने भर्खरै बनेको पार्टी हो, धेरै कुरा हाम्रो बाँकी छ सिक्न।
बाँकी छ।
त्यस कारण हामीले गरिरहेको प्रयत्न त्यो मोडल नयाँ हो। अब नयाँ कुरामा कैयौँ कुराहरू प्रश्न पनि आउँछ, स्वाभाविक कुरा हो। अब त्यो कुरालाई हामीले सिक्दै जाने कुरा पनि हो, कति बेटर हुन्छ कति के हुन्छ भन्ने कुरा। त्यसैले हामी यो कुरामा एकदम रेजिलेन्ट छौँ, हामी सिक्ने कुरामा त।
सिक्ने कुरामा।
हजुर हजुर, सिक्ने भन्नु खोजिरहेको कुरा के भने जनताले नयाँ कुरा भनिराख्नु भएको छ, तिमीहरूले चाहिँ लोकतान्त्रिक अभ्यासको आन्तरिक पार्टीको अभ्यास गरिरहेको छ कि छैनौ भन्ने कुरा त तपाईँले भन्नु खोजेको भएको कुरा त्यो होला होइन। हामीले गरिरहेको प्रयत्न पनि अहिले नयाँ पार्टी भएको कारणले हामीले गरेको कुरा सचिवालय निर्णय गर्ने दिने भन्ने हो, स्थानीय उसलाई नदिएर। अनि त्यो चाहिँ फेरि तपाईँलाई के कुरा स्पष्ट गर्नु, यहाँ कुनै पैसा बोकेर आएर कुनै यो गरेको छु यति गरेको छौँ भनेर भन्ने भन्दा पनि हामीलाई चाहिँ जो स्वच्छ छविको छ अहिलेसम्म, देशको लागि काम गर्नका लागि लायक छ, सकेसम्म युवा छ होइन, स्थानीय क्षेत्रमा गएर स्थानीय जनताको एकदमै भुइँमा गएर भुइँकोसँग कुरा गर्छ, त्यस्तो खालको क्यान्डिडेट चाहिँ हाम्रो लागि राइट क्यान्डिडेट हो। म आफै पनि त्यस्तो अनुभव छ क्या, म आफै पनि त्यसको सदस्य भर्खरै केही दिन अगाडि मात्रै बनेको थिएँ, तर म आफैले पनि म जस्तो देशको हामीले 109-10 ठाउँमा उठाएको थियौँ, सबै ठाउँमा प्राय युवाहरू हुनुहुन्थ्यो, त्यसरी नै पाएको। अहिले स्थानीय र प्रदेशमा पाउनेहरू पनि प्रक्रिया त्यही नै हो। तर यति भनिराख्दाखेरि फेरि हामीले लोकतान्त्रिक कैयौँ अभ्यासहरू गर्न बाँकी छ, सिक्न बाँकी छ।
बाँकी छ।
मैले भन्नु खोजेको कुरा चाहिँ त्यो हो।
अब केही दिन अगाडि मात्रै हर्क साम्पाङज्यूलाई जस्तै अब मिडिया सेक्टरको कुरा गर्ने भनेदेखि एउटा न्युजमा चाहिँ आएको अवस्था थियो। हर्क साम्पाङको पार्टीको जुन अहिले यहाँनिर कुरो गर्दै गर्दाखेरि क्यान्डिडेटकै कुरो गर्दै गर्दाखेरि पनि होइन, हर्क साम्पाङज्यूको कम्पनी भनेको चाहिँ एकल कम्पनी हो, उहाँको निर्णय पनि एक्लै गर्नुहुन्छ।
हजुर हजुर हजुर
उहाँले पनि भन्नुभएको छ यहाँ केन्द्रीय समितिको मिटिङ बस्नुपर्ने अथवा यहाँ केन्द्रीय समितिको बैठक बस्नुपर्ने, यो गर्नुपर्ने त्यो गर्नुपर्ने यो समय छैन।
हजुर
निर्णय भनेको चाहिँ मेरो एउटा स्ट्याटस निर्णय हुन्छ, आधिकारिक निर्णय नै मेरो एउटा स्ट्याटस हो, त्यसैबाट जे गर्छु म सबै गर्छु। उहाँको भनाइ पनि त्यस्तै त्यस्तै छ। र हिजो अस्ति न्युजमा आएको पनि त्यस्तै त्यस्तै श्रम संस्कृति पार्टी भनेकै एउटा प्राइभेट कम्पनी हो हर्क साम्पाङको भन्ने यस्तै यस्तै कतिपयको मान्छेहरूको छापमा यस्तै यस्तै भइरहेको छ कि यसलाई चाहिँ कसरी यहाँले चाहिँ जनता सामु चिरफार गर्नुहुन्छ?
होइन होइन, त्यो गलत हो, गलत हो, त्यो कुरा गलत हो, त्यो कुरा गलत हो। किन भन्दाखेरि चाहिँ
गलत चाहिँ कसरी गलत? त्यो भन्नु गलत हो कि अध्यक्षज्यूले चाहिँ त्यो भन्नु गलत हो?
म हजुरलाई भन्छु, त्यो चाहिँ हाम्रो अहिले प्रक्रिया कस्तो छ भने नि, हामी भर्खरै जन्मिँदै गरेको पार्टी कैयौँ, मैले अघि सुरुमै मैले एउटा कुरा के राखेको छु भने हामी भर्खरै गरेको, हामीले लोकतान्त्रिक अभ्यासमा कैयौँ कुरा सिक्न बाँकी छ होइन।
बाँकी छ।
तर पनि अहिले चाहिँ हाम्रो पार्टीको स्ट्रक्चरलाई बलियो बनाउनको लागि, हामीले देश र जनताको पक्षमा काम गर्नको लागि अहिले हामीसँग कैयौँ कुराहरू अप्ठ्यारो छ क्या। जस्तो केन्द्र, हाम्रो केन्द्र समिति छ, केन्द्र समिति देशैभरिबाट जिल्लाको छ नि त।
हो।
अब हाम्रो कि त काठमाडौँमा हुन्छ कि त धरानमा हुन्छ क्या।
धरानमा हुन्छ।
अनि त्यो सबै व्यवस्थापन गर्नको लागि हाम्रो फेरि केन्द्र समिति कस्तो छ भन्नु त, भूमिसँग सबै जोडिएको छ क्या। हिजो आर्थिक रूपमा सम्भ्रान्त भएको अब सबै कुरा मिलेको त्यस्तो खालको छैन।
छैन।
त्यही भएको कारणले गर्दाखेरि पनि हामीलाई कतिपय कुरा चाहिँ अहिले अध्यक्षज्यूको त्यो वान स्टेटमेन्टबाट अथवा सचिवालयले गरेको निर्णयबाट हामीले आफ्नो कुराहरू भन्नुपर्ने अवस्था आएको छ क्या। त्यस कारणले तपाईँहरू के चाहिँ ढुक्क, के चाहिँ गलत अर्थ नलाग्दैन, यो कम्पनी हो जसले भनिराख्नु भएको छ, यो चाहिँ नियोजित रूपमा मान्छेहरूले भनिराख्नु भएको, केही तत्त्वहरूले भनेको, जो चाहिँ अब श्रम शक्ति जस्तो भुइँसँग जोडिएको पार्टी, जसले चाहिँ जनताको पक्षमा निरन्तर लबी गर्छ, काम गर्छ, यो मन नपराउने ठुलो ठालु बन्ने प्रवृत्तिको केही होइन त्यो अराजक होइन, अनि त्यसपछि अनहेल्दी स्टेटमेन्ट हो त्यो चाहिँ। हाम्रो यो कम्पनी होइन, कम्पनी भएको भए तपाईँ भन्नु त जस्टिसम्यान, तपाईँले अहिले श्रम सबैभन्दा बढी जनताको पक्षमा तपाईँले सुकुम्बासीको पक्षमा सबभन्दा लाउ को भयो भन्नु त? सडकमा सदनमा को भयो भन्नु, जवाब जनतासँग जवाब माग्नुहोस् होइन। अनि तपाईँ सबैभन्दा बढी त्यो के भन्छ सुदूरपश्चिमसम्म गएर मधेसको मुद्दामा को बढी बोल्यो, दलितको मुद्दामा को स्पेसिफिक भएर आयो, किसानको मुद्दामा सबैभन्दा बढी कसले बोलिरहेको छ होइन?
हजुर।
अनि त्यसपछि तपाईँको यो त्यस्तै लिएर अब यो हाम्रो सीमाको विषयमा, सुस्तामा बिचेको सीमाको विषयमा, भारत नेपाल सीमाको विषयमा सबैभन्दा बढी भोकल कुन पार्टी भएको छ होइन?
खतम भयो।
जनतासँग सबैभन्दा फेदमा बसेर कसले कुरा गरिरहेको छ? सदनमा बसेर सडकमा जनतासँग रात दिन हिलो माटो ढुङ्गा गर्ने, सँगसँगै उभिने होइन? 60% भन्दा बढी चाहिँ हाम्रो किसान भएको, किसान सँगसँगै हुने, ग्रामीण क्षेत्रको कुरा उठाउने, बाँदरको कुरा उठाउने, वास्तविक जनता उठाउने पार्टी को छ भन्नु न? स्पष्ट छ त, लाइनमै छ त। त्यस कारणले त्यो केही कुरालाई, अध्यक्षज्यूको केही कुरालाई हेरेर त्यो होइन, त्यो नियोजित गरेको पोलिटिकल स्टेटमेन्ट हो। अब त्यो पोलिटिकल स्टेटमेन्टको डिफेम उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई नै त्यसको लाग्छ, त्यो यो लाग्छ, लिनुपर्छ उहाँहरूले नै स्टेटमेन्टको आफ्नो जिम्मेवारी। तर हामीले चाहिँ जनताको पक्षमा काम गरिरहेको छौँ भने हामी ढुक्क छौँ, हामीले गरिरहेको कुरा जनताको पक्षमा छ, जनताको पक्षमा निरन्तर काम गर्छौँ। अब हामी कम पनि थियो भने भन्नु त, मधेसको रुबी ठाकुरलाई हामीले के भन्छ उपसभामुख बनायौँ होइन, भर्खरको 24-25 वर्षको एकजना महिलालाई होइन, सुदूर पश्चिमको महिलाबाट हामीले दलित, एकजना दलित हाम्रो माननीय बनायौँ हामीले होइन। हामीले खसारीबाट 4जना हामीले जितेको जुन उयोबाट छ समानुपातिकबाट, यतिको जस्टिस कसले गरेको छ भन्नु त? हामीले गरेको जतिको जस्टिस यो संविधानलाई रक्षा गर्दै, संहितालाई रक्षा गर्दै, त्यसैले हामी त प्रष्ट छ, हामीले जनताको पक्षमा काम गरेका छौँ। अब केही मान्छेले नियोजित रूपमा त्यो कुरा आउँछ, त्यसैले मलाई लाग्छ त्यो नियोजित रूपमा उठाएको कुरा मात्रै।
तर यहाँले कुरा गर्नुभयो होइन, विभिन्न ठाउँदेखि समेटेर विभिन्न जात धर्मलाई समेटेर यहाँहरूले पार्टीबाट उठाउनुभयो, सांसद बनाउनु भयो, सांसददेखि लिएर जहाँ यहाँ भन्ने हो भनेदेखि सामान्य पदसम्म यहाँहरूले पुर्याउनु भयो होइन, पुर्याउनु भयो।
हजुर
अब पुर्याइराख्दाखेरि यहाँनिर रुबी ठाकुरको कुरो गर्दाखेरि तपाईँको वरिष्ठ अध्यक्षज्यूले पनि उठाउनु भएको थियो होइन।
हजुर
अब रुबी ठाकुरको कुरा गर्ने भनेदेखि बिचमा विवाद पनि आयो, कतिपय कुराहरू त्यहाँनिर पार्टीले निर्णय गरेको कुराहरू पनि उहाँले बदर गरेको कुरोहरू पनि आइराखेको अवस्था छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ जुन रुबी ठाकुरको विषयमा, जुन सामान्य सभामुख उपसभामुखको सन्दर्भमा हेर्दाखेरि
अब रुबीजीलाई चाहिँ हामीले हजुर सम्माननीय रुबी ठाकुरज्यू चाहिँ होइन,
उहाँले त पार्टीले गरेको निर्णयहरू पनि बदर गरिदिनु भयो। पार्टीले निर्णय गरेर चाहिँ केही उहाँको सहयोग गरी पठाउनु भएको थियो।
अब त्यो चाहिँ उहाँको व्यक्तिगत स्टेटमेन्ट हो।
पार्टीले गरेको निर्णय उहाँले
पार्टीको आधिकारिक धारणा नभएको कारणले मैले यो हो भनेर भन्नु त्यति उपयुक्त र त्यो राजनीतिक संस्कार नहोला।
होइन, तपाईँ एउटा व्यक्तिगत रूपमा हेर्दाखेरि, व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि
अब मेरो व्यक्तिगत एनालिसिस चाहिँ के छ भन्दा त्यो विषयमा रुबीजीलाई हामीले सामान्य उपसभामुख रुबी ठाकुरलाई हामीले जे जुन अवसर जुन खालको न्याय दिनु पर्थ्यो हामीले हाम्रो तर्फबाट गऱ्यौँ सर होइन, हामीले हाम्रो तर्फबाट भन्यौँ त्यो कुरा। हामीले उहाँलाई उपसभामुखको रूपमा एकजना मधेसको छोरीलाई हामीले हाम्रो पार्टीबाट जुन स्थान दिनुपर्ने त्यो दियौँ। अब बाँकी उहाँको जिम्मेवारी हो, अब देशको लागि हामीले त दियौँ होइन, देशको लागि भएन, बाँकी रुबीजीले बुझ्ने कुरा हो त्यो। रुबीजीले के सही लाग्छ, रुबीजी अहिले संसदीय पार्टीको तर्फबाट भन्दा पनि विशेष गरेर उहाँ चाहिँ अब देशको विशेष गरेर संविधानको र पार्लियामेन्टको अभिभावक क्या उहाँ र सभामुख चाहिँ होइन, सभामुख चाहिँ त्यसैले संसदप्रति उहाँ जवाबदेही हुनुहुन्छ।
देशको हुनुहुन्छ अहिले त अब। हो, हजुर हजुर।
उहाँलाई ठिक लागेको कुरा, उहाँले सिस्टमलाई बचाउनु भएको कुरा उहाँले गर्नुभएको होला। त्यसैले मेरो व्यक्तिगत विषय चाहिँ उहाँलाई शुभकामना छ, उहाँले आफ्नो कुरा गर्नुहुन्छ होला भन्ने। अब अन्य कुरा त अब समयले पनि बताउला छ
तपाईँले बोल्न चाहनु भएन, भोलि अप्ठ्यारो पर्छ, चलाक हुनुहुन्छ नि तपाईँ।
होइन। मैले अब त्यस्तो भन्दा पनि अब एउटा संस्कारको हिसाबमा पनि राम्रो संस्कार पनि विकास गरौँ होइन, व्यक्तिगत टिप्पणीहरू नगरौँ भन्ने मलाई लाग्छ। अब पार्टीले गरेको एउटा निर्णय पनि होला होइन, उहाँको बारेमा उहाँको विषयमा पार्टीले पनि एउटा सोचेको होला। त्यही भएर म चाहिँ यो एउटा जिम्मेवार होइन पार्टीको शुभचिन्तक भएको हिसाबले मैले जिम्मेवार कुरा गर्ने प्रयत्न गरेँ सर।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सर।